हेलो नमस्ते सबैजनालाई। साथीहरू, विष्णु माझीको गीत आइसकेछ है। यसपालि पनि तिजमा को कोले सुन्नुभयो, को कोले हेर्नुभयो है। मैले त त्यो गीतलाई दुई तिनचोटि दोहोऱ्याइ तेह्राइ पनि हेरेँ कि एउटा गाउँबाट गाउँमा छोरीलाई गरिने व्यवहार, तर अहिलेको जेनेरेसनले त्यो नभोग्नु होला होइन। पहिला यो चाहिँ स्टिल मेरै घरमा पनि मेरो दिदीहरूले पनि पढ्नु भएको छैन कि मेरो दाईहरूले, त्यही उमेरको दाईहरूले पढ्नु भएको छ, दिदीहरूले पढ्नु भएको छैन। अनि त्यति बेलाको त्यो गीत पुरै सुनिसकेँ मैले, पुरै भिडियो पनि हेरेँ होइन। हेरिसके पछि चाहिँ मेरो घरको कहानी याद आयो कि मलाई। मेरो दुईवटा दिदीहरूले क पनि पढ्नु भएको छैन कि। मभन्दा माथिको दिदी र मैले चाहिँ थोरै धेरै पढेका छौँ, तर हामीभन्दा माथिको दुईवटा, हामी चार बहिनी हो, चार बहिनी दिदीमा दुईवटा दिदीहरूले स्कुलै जानुभएको छैन कि पढ्नु भएको छैन, तर दाईहरूले चाहिँ पढ्नु भएको थियो कि। अनि त्यति बेला दाईहरू स्कुल जाँदाखेरि मेरो दिदीहरू चाहिँ जङ्गलमा घाँस दाउरा गर्न जाँदाखेरि कस्तो हुन्थ्यो होला, त्यो ठाउँमा राखेर हेर्दाखेरि मैले सेम के म त्यो गीत हेरेर पनि कति धेरै रोएँ पनि क्या है। तर मेरो दिदीहरूले पनि पढ्नु भएको छैन कि। अनि त्यो कहानी सुन्दाखेरि गर्दाखेरि है कस्तो कस्तो लाग्ने कि अहिलेको जेनेरेसनलाई त त्यो भेदभाव पक्कै पनि छैन पनि, हुँदा पनि नहोस् होइन। अनि त्यो दिदीहरूले सुनाउनुहुन्थ्यो नि, हामीलाई त यस्तो गर्नुहुन्थ्यो मम्मीहरूले बाबाहरूले। हुन त अब त्यो समयमा बाबुआमालाई दोष दिन पनि दिन खोजेको चाहिँ होइन कि, तर त्यतिखेरको बेलामा चाहिँ छोरीलाई गरिने भेदभाव ऊ चाहिँ होइन कस्तो थियो नि त्यो जमानाको कि ठ्याक्क त्यसले गर्दा चाहिँ कति धेरै एट्याच भयो कि मलाई चाहिँ कति धेरै हर्ट पनि गर्यो। दिदीहरूले स्टिल अहिले पनि भन्नुहुन्छ, मेरो दिदीहरूले हामीलाई यस्तो गर्नुहुन्थ्यो उस्तो गर्नुहुन्थ्यो भनेर भन्नुहुन्छ नि। मैले सबै कुरा चाहिँ यहाँ भिडियोमा खुलाउन चाहिनँ। विष्णु माझीको गीतले सायद म जस्तै जसको घरमा पुरानो जेनेरेसनहरूले चाहिँ देख्नुभएको भोग्नुभएको गीतहरूले कति धेरै रुनुभएको होला। मैले सुन्दा त त्यस्तो हामीले दिदीहरूको कहानी कुराहरू सुन्दा त हामीलाई यति धेरै पीडा भयो भने रियल्ली भोगेकोहरूलाई, मेरो दिदीहरूलाई, मेरो आमाहरूलाई यो गीतहरूले चाहिँ कति छुन्छ होला कि। धेरै राम्रो छ। ल सबैजनाले भिडियो पनि बनाउनु भएको छ है। अहिलेको जेनेरेसनले पनि जे होस् भिडियो बनाउनु भएको छ नि त। उहाँहरूले त्यो एउटा फिल गरेर हो, जसले भोगेको छ नि त्यो भोग्ने मान्छेले चाहिँ कति धेरै रुनुहुन्छ होला कि त्यो गीतले, त्यो भिडियोले गर्दाखेरि होइन। म त कस्तो कि एकदमै इमोसनल भएँ कि त्यो गीतले गर्दाखेरि होइन। त्यो गीतको पात्रको ठाउँमा चाहिँ मेरो दिदीहरूलाई, दिदीहरूले भोगेको कहानीहरूलाई टच भयो कि, त्यही भएर धेरै राम्रो लाग्यो। अहिलेको जेनेरेसनमा त त्यो कुराहरू छैन, लागु पनि हुँदैन होइन। पहिलाको चाहिँ एकदमै टच भयो कि त्यो गीतले चाहिँ।